के केबल कार पनि छ नि सर यहाँ?
कहाँ कहाँ खै त
केबल कार पनि छ। अलि
यो त पुलको सहर भयो होइन,
यहाँबाट पनि उद्घाटन भइसक्यो।
पुलको सहर। ए यहाँबाट नि उद्घाटन भइसक्यो। ए आमै,
फिल्म स्टाइलको भयो यहाँबाट एउटा
यो पनि सुसाइडवाला है, अलिअलि एक दुईजना तिनजना भयो
स्टाइल दुईजना।
फिल्म स्टाइल जस्तो भएको एउटा अस्ति
ए अँ
अँ त है, फर्काएर लिएर गयो, फेरि आएर फर्काएर
त्यस्तो
ए
बिचमा गएर फर्काएर लिएर आयो, फेरि आएर फर्काएर अर्को पुल कालीगण्डकीमाथि।
अँ
अब यसलाई यो पुल कस्तो हो भन्नुहुन्छ भने
भाइ अहिले गएको हामी चाहिँ होइन होइन।
होइन, हामी उता भयो।
हामी उता
ए
ए
यो यस्तो भयो, यहाँ अलिकति पारी गएर हेरौँ, एउटा दुईवटा तिनवटा छ।
अब यहाँबाट मुर्दाको पुल छ कि
बिहान के गर्छ मर्निङमा गर्ने, यसरी मर्निङमा गर्छ, त्यहाँबाट क्रस हुन्छ, यहाँबाट आएर यसरी कुस्मा जान्छ मर्निङमा गर्ने मान्छे।
अँ
ए ए
ए तिनवटा। ए ट्रिप जस्तो भयो, ट्रिप जस्तो।
तिनवटा पुल यसरी घुमेर कुस्माको सिरामा पुग्यो भने लगभग 3-4 किलोमिटरको हाराहारी हिँडिन्छ क्या हामी हिँड्दाखेरि।
अच्छा,
यताबाट कालीगण्डकी नदी आयो, ऊ यान्त्रिक पुल त्यहाँ यहाँबाट हेर्नु त सर, त्यो चाहिँ बन्जी हो, हामी अहिले जाने त्यो बन्जी हो, त्यहाँबाट आयो। यताबाट मोदी आयो, कास्की हुँदै आएछ मोदी,
मोदी यताबाट आयो।
कास्की हुँदै आयो यताबाट। अगाडि हामी तरियो, यता पुल तरियो, यो अर्को पुल हो पछाडिको, त्यही खोलाको अगाडिको अर्को लास्टको पुल।
अघि हामीले उताबाट हेरेको,
अगाडि हामी सेकेन्ड पुल तरियो, हेरेको त अझै माथि पऱ्यो अर्को,
उताबाट यतापट्टि, ए यतापट्टि देखिएन त्यो चाहिँ, तल्लो चाहिँ।
यता यो देखिएन। तिनवटा पुल छ, त्यो मध्येको लास्ट पुल हो।
ठिक ठिक, ओके। बाफ्रे, भनेपछि यो त पुलै पुलहरूको जिल्ला पऱ्यो।
फलेवास भनेको त्यो एकदम फलेवास, त्यो
फलेवास चाहिँ ए यो पुल कटेपछिको।
फलेवास भनेको यो एरिया। तपाईँ एउटा जाने हो भने त्यो डाँडाभन्दा उतापट्टि,
ए
त्यहाँभन्दा माथि एउटा खरे एउटा पाँचवटा। अनि सबैभन्दा लामो पुल त उहाँ छ नि, 530 मिटरको उहाँ छ, 500 कति मिटर अदुवाबारीको सबैभन्दा अग्लो, सबैभन्दा लामो।
अदुवाबारी
अदुवाबारी। ओके,
भूपेन दाईको गाउँ ठ्याक्कै यो एयरपोर्टको साथसाथै हाल्नुहुन्छ नि सल्लीको, ठ्याक्कै यो एयरपोर्ट हो।
यो माथिको एयरपोर्ट हो।
अनि तर्ने हुहीँबाट तर्न मिल्छ सल्लेरी, यही हो दाईको सल्लेरी, यही हो दाईले क्याम्प फायर गर्ने भन्नुहुन्थ्यो नि, त्यो सबै यही हो।
सल्लेरी भनेको कतापट्टि? यही हो सल्लेरी भनेको। ए त्यो उपन्यासमा भएको सल्लेरी यही हो।
हो सल्ले, यही सल्लेरी ठ्याक्कै।
अच्छा, हामफालेको सल्लेरी त्यही हो।
त्यहाँभन्दा अलिकति माथि, त्यहाँबाट 5-7 मिनट माथि दाईको घर र मिनरा बसन्तको घर त्यो गाउँभन्दा तल, उहाँ देखियो नि गाउँ, उहाँ होइन यतापट्टि छेउमा बस्ती देखियो नि सबभन्दा माथि, हो त्यसको तल बसन्तको
त्यो माथि एउटा सानो देखियो नि माथिपट्टि, यतापट्टि। ए ए ए ल, मेनराजीको गाउँको माथिल्लो भाग पनि देखियो, यहाँ अलि देखिएन कि
त्यो मिनराजीको घर भयो। यहाँ भूपिनको भयो। यहाँ बिचमा खेम ढकाल विश्वनाथ भन्ने हजुरले चिन्नुपर्ने हो। खेम ढकाल विश्वनाथ भनेको जुन कविता प्रतियोगिता, बिबिसीको कविता प्रतियोगिता फर्स्ट लन्डन जानुभएको थियो, उहाँ घर यहाँ।
किन? ए ए ए ओके ओके,
मोबाइल आउँछ समात्नु सक्दैन नि त, मोबाइल खस्यो भने पहिलो पहिला आउँदा त मोबाइल हात काम्छ, खस्छ कि फेरि।
अनि हो क्या, हामी मै डराउँथेँ पहिला।
सबै पुलहरूमा बाइक तार्न सुविधा छ, सबै पुलमा बाइक तार्न सक्ने क्षमताको हो यो, सबै क्षमता त्यही अनुसार छ।
दिन्छ है सबैले, चलाएरै दिन्छ।
चलाएर आयो नि त बाइक।
मोबाइल अलिक त राख्नु भएको
तन्किन त सजिलो हुन्छ।
एकजना बन्जी हान्ने तयारीमा हुनुहुन्छ। हामी अहिले परबाट खिचेका छौँ, प्रश्न नहोला,
हात फैलाउनुहोस्।
धकालिदिने हो कि आफै झाम्ने?
धकेलिदिने सुरु भयो धकेल, ठ्याक्कै खुट्टा पोजिसन आयो।
धकलिदिने होला है।
आहा ए
ए मजाले तन्किँदैन चुइङ्गम जसरी।
ए चिङ्गमै रहेछ नि।
त्यो मान्छे जान्छ क्या
ए चुइङ्गमले तानेको माथि हाल्न
हेर्नु सिरिङ्ग हुन्छ होला एकचोटि त।
सुरुमा जाँदा हो
सुरुमा पछि त तन्केपछि के भएर त्यो स्प्रिङ जस्तो त हो नि।
मजा आउँछ, त्यसो त मजा आउँदैन।
ए कति समय राखिदिन्छ?
सिँगै माथि आउने।
एक मिनट है यस्तो
उसो टाउकोमा क्यामेरा राखिदिन्छ होला है। अनि भिडियो खिच्ने को हुन्छ त अर्को? माथिबाट खिचिदिन्छ।
त्यो टाउको हालेको त्यो।
त्यो रातो झऱ्यो भने त अब तान्ने हो त्यसले, ऊ रातो मान्छे
ए त्यो तिनीहरूले पठाइदिने हो।
त्यसलाई समात्ने अनि सर आउने हो।
बेल तान्छ।
8000 पाक्यो कि यति भइसक्यो।
है एक हाम फालेको गयो।
8000 पाक्यो। 8000।
8500 कहाँ 8000 8500।
केटा केटा हो, केटी होइन।
85।
यति गरेको यसको मूल्य चाहिँ 8500 भन्नुभयो होइन?
विथ क्यामेरा भिडियो
खाऊ न के पनि के हेरेर बसेको
8500। अझ 8500 भनेको क्यामेरासहित 7000 रुपियाँ बन्जीको, 1500 चाहिँ भिडियो बनाएर प्रोसेसिङ गरेर दिएको, कपी गरेर दिएको चाहिँ।
सबै नल पाइरहेको नल
अच्छा,
त्यो त लचक लचक गर्दो रहेछ है,
त्यो समातेको सजिलो छ।
त्यो कम्मरमा माने हुँदो रहेछ होइन, त्यो समात्नै सक्दैन।
होइन तन्किराखेको छ
त्यो मोटरले सर तान्छ।
समात्ने हो त्यो,
मोटरले तान्ने
अब मोटरले तान्छ, अब तान्छ।
खै समात्ने
हेलो,
समात्ने हो कि त्यहाँ अड्काइदिने हुन्छ होला त्यहाँ।
गर्दैन कि
म यहाँ मामा र घुमाएको छु, म आउँछु। किन र? ल किन इसुर चलाउन?
टाउकोमा
हो के समात्ने हुन्छ कि त्यहाँ अड्काइदिने हुन्छ कि सर अनि तान्ने हुन्छ।
ल
तान्यो
सानो भन्दा पनि स्कुटी चलाउनु कि जानिन्छ अरे ठुलो
आगे सानो ठेङ्गै रोकिँदो रहेछ क्या नि।
ए अहिले
बाबु त पुगेको के हो?
सानो पनि चलाउँछ।
सानो पनि चलाउँछ कि होइन?
हो
त्यो सानो ठुलो बाबु त किनिदिएको हो, मलाई लिएर हिँड्छ।
ए अँ
सानोले नि सिक्नु लाग्छ, छिटो आउनु न, स्कुटी चलाउनु पऱ्यो भन्ने कि पख एकछिन भन्ने कि।
तान्दो रहेछ नि सर, आयो नि त माथि।
हिँडौँ ल। किन तपाईँ खाँदै आउनु भन,
ए मोटरले आएछ।
हो, मोटरले हो।
मैले थपिदिएँ हजुरलाई।
हजुर
आज पर्वतको लागि अनुदान सनुदान पैसा ल्याउने त्यही हो क्या, काम भएको त हामी मिल्ने हो क्या,
धेरै फरक हुन्छ नि, त्यो सर धेरै फरक हुन्छ।
हामी
यस्तै जाँदैछ त हामी।
बुझ्यौ? तिमीलाई भनेको थिएँ।
त्यो ठिक पनि हुन्छ क्या, ठिकै हो क्या त्यो।
पारी जाने
त्यो काम तपाईँले जुन भन्नुहुन्छ नि, त्यो कामलाई त्यो धेरै फाइदा हो क्या त्यो।
पारी के पारी बुझेन हौ।
अनि केही गर्छु
आफूलाई त्यो सबै जोड्नु पऱ्यो,
तिमीलाई ल्याउँछु, उसलाई ल्याउँछु, पदमको ल्याउँछु मैले।
कहाँ यस्ता साइदिनु यहाँबाट उहाँ साइदिनु त गाह्रो हुन्छ नि।
सबै नै जोड्नु पऱ्यो। तपाईँको त्यो भिजन छ नि, व्यवसायिक माइन्ड हो क्या तपाईँको, एकदमै
यो गरी गरी पैसा कति नि?
स्टाफले गरेको काम
आफूले घाट पत्दाखेरि देखिन तर तपाईँलाई
माथि माथि हेरेर जाने, तल हेरेर गाडी उडाउँछ, माथि माथि हेरेर जाने हो कि
बहिनीको नाम राखेको क्या,
आइडिया हुन्छ
के?
तिमीलाई योजना गर्दा तिमीको ठुलो ल्याउँला हौ, उसको जुनाको छोरीको नाम ल्याउँला, थाहा नहोस् मान्छेलाई।
ए त्यो गर्नु न,
जो कसलाई
ऊ जुनाको यता माइतकोतिरको एउटा नाम
भान्जीको नाममा हाल्यो हुन्छ कि योजना?
त्यसको नाममा हाल्यो नि
त्यो त मसँग छ नि आइडिया त।
भान्जीको नाममा
मैले पदमलाई त यसो यसो गर्नुपर्छ है भन्ने मान्छे म हो यो नबनाएको।
योभन्दा पहिला हाम्रो योजना
उसले पौडी चाहिँ दर्ता गर्यो, सरकारी दर्ता गरेको।
ए
हाम्रो सरकारी त उयो क्या 3-3 महिना 4-4 महिना नयाँ नयाँ बिहान जानु अरू जानिन्न हामी, जागिर छैन
यो मेन्टेन गर्न जान लाग्छ कि
बनाउनलाई। त्यहाँ जोइनहरूमा केही हुन्छ कि भनेर
भयो अहिले त।
हो क्या।
उ त जक्सन छ नि त्यहाँ,
हाम्रो विचार त त्यही हो क्या, बोका काट्ने सँगै काट्ने हो, कुखुरा काट्ने सँगै काट्ने हो,
त्यो छिन्ने कुरा
यहाँसम्म पुग्ने है,
खाने खाने हो।
छिन्दैन होला नि,
यहाँ के
अहिलेको डिजाइनमा चाहिँ मलाई पनि राख्नु पऱ्यो अहिलेको डिजाइनमा।
हाम्रो जुना त कमी गएको छैन
माथि
त्यो तान्ने पनि हुँदैछ क्या त्यहाँबाट
आफै ताने जस्तो
आफूले तान्ने हो क्या,
हो।
त्यो तुइन जस्तो भयो नि।
रोलर हुन्छ त्यसमा, पुल्ली हो कि त।
कोदोले गैँडाकोटले अलिक
गैँडाकोटले आफै अब त्यो त सुकुटी मजाले चाहिँ पातेको सुकुटी होला त्यहाँ, भेडो होला
थाहा जोशी मान्छेलाई आफ्नो छ
पातेको ढेँडो है
त्यहाँ। गैँडाकोटमा मारल व्यापारी छन् श्रीराम भट्टराई भन्ने,
सर्दै छ।
भने पोखरामा नि छ।
पोखरा छैन उसको त गैँडाकोटमै छ।
गएर ठ्याक्क ओम शान्ति चोक अरे।
भरत उनका अगाडि छन् भरत सुवेदी, श्रीराम भट्टराई र।
ए अँ।